नमस्कार सम्पूर्णमा, मेरो नाम श्वेता राई हो। म सोनादाबाट बिलङ गर्छु। आज म यहाँ सानो भिडियो लिएर आएको छु। हुन त म भिडियोहरू बनाउने व्यक्तित्व होइन, त्यसै कारणले गर्दा आज म जुन कुराहरू बोलिरहेको छु, यदि मेरोबाट केही भुल त्रुटि भएमा म पहिलाबाटै क्षमा चाहन्छु। आज म एउटा विषय लिएर यहाँ आउन बाध्य भएको छु। त्यो विषय चाहिँ के हो भन्दा, हिजो आज जुन सामाजिक सञ्जालमा एउटा न्युज भाइरल भएको थियो, जो चाहिँ सोनादा निवासी विजयता मुखियाको पक्राउको विषय लिएर र न्युज च्यानलहरूले जस्तो प्रकारले यो न्युज प्रसारण गर्नुभएको थियो, विजयता मुखियाको परिचय दिँदा त्यहाँ उहाँलाई चाहिँ शहीद अरुण कुमार राईको श्रीमती भनेर परिचय दिएको छ। र म त्यही विषय लिएर यहाँनिर एक दुईवटा कुरा भन्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दा, म चाहिँ शहीद अरुण कुमार राईको कान्छी बहिनी हो र उहाँ चाहिँ मेरो दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ 1999 को कारगिलको वारमा शहीद हुनुभएको हो र उहाँ शहीद हुनुभयो, यो एउटा एकदमै गर्वको कुरा हो। र हामीले हाम्रो दाजुलाई गुमाए तापनि मेरो वृद्ध अवस्थामा हुनुभएको मेरो आमा बाबाले आफ्नो जेठो सन्तानलाई गुमाए तापनि हामी अति नै गर्व गर्छौँ, किनभने उहाँ देशको निम्ति शहीद हुनुभएको र यो हाम्रो लागि मात्र होइन, यो सम्पूर्ण देशवासीको नै एउटा गर्वको कुरा हो जस्तो मलाई लाग्छ। र शहीदहरूको निम्ति धेरै मानिसहरूले गर्व गर्छन्, तर आज जुन विजयता मुखियाले जुन काम गर्यो, जुन कर्म उहाँको छ, यो एकदमै निन्दनीय कर्म हो, किनभने उहाँले धेरै मानिसहरूलाई ठग्ने काम गर्नुभएको रहेछ। उहाँ मेरो दाजुको श्रीमती हुनुहुन्थ्यो, तर जब मेरो दाजु शहीद हुनुभयो अरुण कुमार राई, त्यस पश्चात उहाँ हामीदेखि अलग्गै भएर जानुभएको हो। उहाँले हामीसँग सबै नाता, आफ्नो नाता रिस्ता सबै तोडेर उहाँ अलग्गै भएर जानुभएको हो। अनि उहाँ जानुभए पश्चात उहाँले त्यसको 1-1.5 वर्ष को अवधिभित्र नै फेरि अर्को व्यक्तिसँग उहाँले दोस्रो विवाह गरेर उहाँबाट उहाँको सन्तानहरू पनि भएको हामीले पछि थाहा पायौँ। र उहाँ अलरेडी अर्को व्यक्तिसँग विवाह गरिसक्नु भएको, तर आज यो जुन न्युजमा आएको छ कि उहाँ चाहिँ शहीद अरुण कुमार राईको श्रीमती हुनुहुन्छ भन्ने कुरालाई अति नै ज्यादा प्राथमिकता दिएको जस्तो मलाई लागेको कारणले गर्दा आज म सम्पूर्ण हाम्रो परिवारको तर्फबाट नै यो कुराहरू राख्न गइरहेको छु। किनभने उहाँ चाहिँ हामीदेखिको जब पनि हाम्रो दाजु शहीद हुनुभयो, त्यस बेलादेखि नै उहाँ कहिले पनि हामीसँग फेरि सम्पर्कमा आउनु भएन। हाम्रो दाजुको अन्त्येष्टि कार्यदेखिको उहाँको समाधिहरूको निर्माण को जुन इनअगुरेसनहरू थियो त्यस बेलासम्म पनि उहाँ उपस्थित हुनु भएन। अनि त्यस पश्चात उहाँले आफ्नो जिन्दगी आफै जिइराख्नु भएको थियो। त्यस्तो हुँदा हुँदा आज यो 99देखिको आज 2025सम्म 26 वर्षको पश्चात फेरि मेरो दाजुको नाम यसरी एउटा नराम्रो कार्यसँग जोडेर आउँदा हामी अति नै दुखित छौँ। मेरो आमा पापा पनि अति नै दुखी हुनुहुन्छ, किनभने उहाँले जुन अन्याय मेरो आमा पापा हाम्रो परिवारमा गर्नुभएको थियो त्यो धेरै वर्ष अगाडिको कुरा हो। उहाँले जति पनि जे जति सहुलियतहरू सरकारद्वारा परिवारको निम्ति भनेर पाएको सबै सहुलियतहरू पनि उहाँले लगेर जानुभएको हो। र आज त्यस बेला पनि मेरो आमा पापा लगायत हामी सम्पूर्ण परिवारले उहाँमाथि कुनै किसिमको हामीले आरोप लगाएनौँ, कुनै किसिमको हामीले केसहरू गर्यौँ, किनभने हामी हाम्रो दाजुको सम्मान राख्न चाहन्थ्यौँ। मेरो आमा पापाले पनि आफ्नो शहीद भएको छोराको सम्मान राख्नु चाहेकोले गर्दा हामीले कुनै किसिमको यस्तो कदमहरू उठाएनौँ। तर आज यो जुन चाहिँ नाम उठेको छ कि शहीद अरुण कुमार राईको श्रीमतीले लाई चाहिँ पक्राउ परेको छ र उहाँले चाहिँ यस्तो कामहरू गरिरहेको थियो भन्ने कुराहरू, यो कुरामा चाहिँ म हाम्रा न्युज च्यानल चलाउने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रिपोर्टर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एउटा यो अपिल गर्न चाहन्छु कि हजुरहरूले कुनै पनि न्युजलाई फ्ल्यास गर्नु अघि त्यस न्युजको अलिकति स्टडी गरेर त्यो जुन चाहिँ क्रिमिनल, जुन चाहिँ कल्प्रिट हुनुहुन्छ, उहाँको ब्याकग्राउन्डलाई अलिकति स्टडी गरेर मात्रै न्युज फ्ल्यास गरिदिनु होला भन्ने म निवेदन गर्दछु। अनि म एउटा निवेदन हजुरहरूसँग गर्न चाहन्छु कि यो जुन चाहिँ न्युज आएको थियो, यसमा हजुरहरूले एउटा संशोधन भिडियो बनाएर अनि एउटा माफीनामा, शहीदको नाममा एउटा माफीनामा भिडियो बनाएर हजुरहरूले फेरि प्रसारण गरिदिनुहोस् भन्ने म निवेदन गर्दछु। किनभने उहाँले गर्नुभएको कार्य एकदमै निन्दनीय हो, यो कुनै राम्रो कार्य होइन र यो यस्तो खालके उहाँले फेरि भविष्यमा गर्नुहुन्न भन्ने हामी त्यो भन्न सक्दैनौँ। उहाँले फेरि दोहोऱ्याउन सक्छ र त्यसको निम्ति चाहिँ जब पनि उहाँको नाम कुनै पनि यस्तो नराम्रो कर्ममा आउँदछ, हाम्रो दाजुको शहीद अरुण कुमार राईको नाम चाहिँ उहाँसँग नजोडिएको होस्, किनभने उहाँ कसै अरूको श्रीमती हुनुहुन्छ अहिले र नजोडिएको होस् भन्ने हामी हजुरहरूसँग यो निवेदन गर्दछौँ। म लगायत मेरो परिवार।